दर्शकवृन्द नमस्कार। आज हामी यो अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजको केन्द्रीय सदस्य एवं सामाजिक अभियन्ता दिलाराम ओलीसँग आफ्ना जीवनका घटनाबारे कसरी समाजसेवामा आफ्नो जीवनलाई समर्पित गर्ने र कसरी भलाइ र उपकारी बन्ने भन्ने सन्दर्भमा अत्यन्तै अहिलेको सन्दर्भमा अत्यन्तै सक्रिय रोल्पाली युवा सामाजिक अभियन्ता, समाजसेवी एवं बौद्धिक व्यक्तित्व अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजका केन्द्रीय सदस्यसँग हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त म यो कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रममा।
नमस्ते सर, धन्यवाद सर।
के छ सर, आजभोलि दिनचर्याहरू कसरी बित्दैछ तपाईँ?
यस्तै छ सर, बसिराखेको छु, हजुरहरूसँग यसो भेटघाट हुन्छ, बसिराखेको छु सर।
बसिराख्नु भएको छ, केही त्यस्तो अब बोर हुने अर्थात् अब केही मानसिक तनाव हुने होइन, या चाहिँ एकदम धेरै नै अब खुल्ला आकाश जस्तो लाग्ने कस्तो केही भएको छैन?
सर यस्तो सर, जिन्दगीलाई जसरी लिएर त्यही हुन्छ होइन। त्यस कारण चाहिँ मैले त्यस्तै बोरिङ हुने गर्दैन सर, किनकि जिन्दगीमा बोरिङ भएर केही काम पनि छैन, जे हुन्छ राम्रो लागि हुन्छ भनेर सकारात्मक सोच्ने हो। सकारात्मक सोच लिएर गरिसकेपछि खास त्यस्तो बोरिङ हुन्न सर। कुनै जिन्दगीमा उतार चढाव त भइरहेको छ नै, तर त्यसलाई चाहिँ हामीले उसमा सामान्य रूपमा त्यसलाई चाहिँ सन्तुलित रूपमा राख्नुपर्छ भन्ने हो सर।
दर्शकवृन्द, सधैँ सकारात्मक पक्षलाई मात्र आत्मचिन्तन गर्यो भने पक्कै पनि आफ्नो जीवनलाई पनि सौहार्द ढङ्गबाट सञ्चालन गर्न सकिन्छ भन्ने थोरै संक्षिप्तमा बताइसक्नुभयो। तपाईँ त समाजसेवामा निकै सक्रिय हुनुहुन्छ, कसरी यो समाजसेवा गर्नुपर्छ भन्ने कहाँबाट तपाईँलाई यो जागरुक भयो?
सर यस्तो हो, तपाईँ समाजसेवी भनेपछि कस्तो भन्छ भने अहिले हामी कसरी बुझ्ने समाजसेवीलाई भन्ने हुन्छ होइन। समाजसेवी अब हामी जो राजनीति गरिरहनु भएको छ उहाँले पनि समाजसेवीलाई गर्दा पनि हुन्छ, तर अहिले राजनीतिलाई के गर्नु चाहिँ कमाइ खाने ठलो सोचेर मात्रै हो, उहाँ पनि समाजसेवी नै हो। तर मेरो विचार के हो, समाजसेवी भनिसकेपछि जब समाजमा जो हाम्रो अगाडि जुन घटनाहरू घट्छन् होइन, जुन घटनाहरू घटिरहेका हुन्छन्, त्यो परिक्रमण हुन्छ, तब हाम्रो आँखा जो सामान्य हुन्छ, समस्याहरू आइरहेको हुन्छ, ती समस्यालाई चाहिँ हामीले चाहिँ कसैको मनले पनि मान्दैन कि। त्यस कारण चाहिँ हरेक कुरा समस्या परिरहेको हुन्छ होइन, सामान्य होस् तर समस्या सायद त्यहाँ सामान्य लाग्छ होला, तर मलाई चाहिँ के लाग्छ भने ओहो म त्यहाँ गएर कि समस्या समाधान हुन्छ कि होइन, अथवा हामीले गर्दा केही सानो सहयोगले उहाँलाई के हौसला पुग्छ कि भन्ने हिसाबले मेरो सामान्य कुरा त्यही नै हुन्छ। तर उहाँहरूले त्यस्तो लाग्छ, अब उहाँहरूले चाहिँ सहयोगी ठान्नुहुन्छ, म त्यसमा चाहिँ धन्यवाद दिन चाहन्छु। र मैले चाहिँ जुन अब भन्नुभयो तपाईँले चाहिँ कसरी जागरुक हो भन्दाखेरि एउटा आफ्नो पारिवारिक संस्कार पनि हुन्छ। मेरो चाहिँ पहिलेदेखि मेरो आमा बुवाहरू पनि त्यही एकदम आफ्नो धर्म कर्ममा हरेक कुराहरूमा सकारात्मक कुराहरूमा यो हुनुपर्छ भन्ने मलाई क्लास दिइरहेको कारणले मेरो आफ्नो त्यस कारणले प्रभाव पर्न सक्छ।
भनेपछि तपाईँको पारिवारिक अग्रज व्यक्तित्वहरू, पारिवारिकका मुख्य अर्थात् तपाईँभन्दा जेठो एउटा लिडरहरू पनि तपाईँका परिवारभित्रबाट समाजसेवामा सक्रिय हुनुहुन्थ्यो।
हो, मेरो बुवाले चाहिँ लगभग मेरो बुवाले त राजनीति गर्नुभयो, तर पनि उहाँले पूर्ण रूपमा कुनै राजनीतिलाई राजनीति नभनेर उहाँले समाजसेवीलाई, उहाँले समाजसेवी पनि उहाँले चाहिँ टोटल राजनीति जीवन समाजसेवीमा समाजलाई सेवा गरेर नै बिताउनु भयो। त्यस कारण चाहिँ के कुराहरू मलाई सानैदेखि के आशा गरिन्थ्यो, बुवाले के भन्थ्यो भनेपछि बाबु मेरो केही सपनाहरू छन् समाजप्रति, मेरो यही गऱ्यो भने मलाई बुवाले चाहिँ टिप्सहरू दिनुहुन्थ्यो कि फलानु ठाउँमा यस्तो भयो उस्तो भयो, त तिमीले चाहिँ यो कुरा पुरा गर्नुपर्छ भने बुवाले जो अर्ती दिनुहुन्थ्यो। त्यस कारण म सानैदेखि एउटा समाजप्रति लगाव हुन्थ्यो र मलाई सानैदेखि म चाहिँ एउटा के घटना घट्छ त त्यहाँनिर होइन, म गएर के समस्या हुन्छ कि समस्या हुन्छ कि भनेर मैले सुनिरहेको थिएँ। तर सानैदेखि म समाज एकदम लगाव राख्थेँ। र अहिले पछिल्लो क्रममा पनि जो अहिले जो समस्या पर्छ होइन, जहाँ समस्या पर्छ म चाहिँ त्यहाँ जान पाए हुन्थ्यो होइन, त्यहाँ के भयो भने यथार्थ बुझ्न मन लाग्छ, त्यही नै हो सर।
भनेपछि तपाईँ समाजसेवामा एकदम तल्लीन हुनुहुन्छ होइन? तपाईँ आफै पनि मृगौला पीडित होइन, अहिले मृगौला ट्रान्सपोर्ट गर्नुभएको छ होइन, अहिले के छ अवस्था तपाईँको?
अहिले म ठिक छु सर। अहिले चाहिँ जब 2076 सालमा मेरो ट्रान्सप्लान्ट भयो, म के अरे मङ्सिरको महिना ट्रान्सप्लान्ट भइसकेपछि मेरो एकदम नर्मल छु सर। अहिले चाहिँ एक वर्ष जति म आफ्नो उ गरेँ, त्यो एक वर्ष जति टिचिङ हस्पिटलमा म चाहिँ बसेँ होइन, एक वर्षपछि ट्रान्सप्लान्ट भयो, ट्रान्सप्लान्ट भएपछि म नर्मल छु सर। अहिले चाहिँ तपाईँहरू जस्तै साधारण जीवन बिताइरहेको छु, जे खुसी छु सर, तपाईँहरू जस्तो साथ पाएको छु होइन।
त्यसलाई तन्दुरुस्त राख्न र जो मृगौला पीडितहरू हुनुहुन्छ उहाँहरूलाई के के खाँदा सन्तुलित खानेकुराहरू के के खाँदा र स्वास्थ्यलाई कस्तो किसिमको व्यायाम सिस्टम गर्दाखेरि स्वास्थ्य सन्तुलित हुन्छ, केही बताइदिनुहोस् न।
यस्तो सर, अब हामीले चाहिँ के सबैभन्दा हामी जब बिरामी भइन्छ सबभन्दा ठुलो आत्मबल हो सर होइन। आत्मबल हामीले कमजोर गऱ्यौँ भने हामीले हरेक कुरा तपाईँ आफै सोच्नुहोस् न, एउटा इक्जाम्पल दिएँ, तपाईँहरूले चाहिँ दुईजनाले चाहिँ आँखा बन्द गरियो अरे होइन, एकजनाले चाहिँ यथार्थमै सर्पले टोकाइयो अरे एकजना चाहिँ भ्यागुटाले टोकाइयो अरे, तर त्योलाई चाहिँ जुन चाहिँ भ्यागुटाले टोकाएको मान्छेलाई त्यो आँखा खोलेर अगाडि ल्याएर के गर्दै भन्छ, आँखा खोल्दाखेरि भ्यागुटाले टोकेको मान्छेलाई चाहिँ अगाडि चाहिँ सर्प बसाल्दै अरे, सर्प बसालेको सर्पले टोकेको मान्छे भ्यागुटा बसालिसकेपछि त्यसलाई के हो भने चाहिँ जब खोल्दाखेरि उसलाई टोक्न चाहिँ दुईजनाकै त्यहाँ टोकेको घाउटा भयो, तर जुन चाहिँ भ्यागुटाले टोकेको छ त्यो मान्छे अगाडि चाहिँ सर्प छ, तर त्यसलाई के भयो अरे भनेपछि ओहो मलाई सर्पले टोक्यो म मर्छु भनेर उसलाई चाहिँ आत्मगलानी भयो कि होइन। त्यो जुन भ्यागुटाले टोकेको मान्छे चाहिँ मर्छ होइन, तर सर्पले टोकेको मान्छे उसले के भन्छ भने मलाई चाहिँ सर्पले टोक्यो होइन, मैले भ्यागुटाले टोकेँ केही पनि हुन्न, नर्मल हिँड्छ कि भनेपछि त्यसरी त्यसले उसले चाहिँ आफ्नो जीवनलाई कसरी ल्याउने भन्ने हुन्छ। हामीले भ्यागुटाले टोके सम्झने कि सर्पले टोक्यो भन्ने सम्झने होइन। तब त्यस कारण चाहिँ जसले ठुलो अब लाग्छ नलाग्ने रोग त लागिसक्यो नि, हामीले होइन त्यो आत्मबल कमजोर गरेर तपाईँ हामीले चाहिँ रोइ कराई गरेर केही हुनेवाला छैन। त्यस कारण जो भयो जे हुन्छ जो हुन्छ स्वीकार्य हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यस कारण चाहिँ हामी ट्रान्सप्लान्ट गरिसकेपछि हामी नर्मल तपाईँहरू शरीर नै हुन्छौँ। हामी चाहिँ बासी कासी खानु भएन, हामी चाहिँ अलिकति चाहिँ भिडभाडमा हिँड्दाखेरि मास्क अनिवार्य लगाउनु पर्ने हुन्छ, अब हाइजेनिक हुनु पऱ्यो होइन, हामी सरसफाइमा अति ध्यान दिनुपर्ने हुन्छ होइन। त्यस कारणले हामी टाइममा सुत्ने, टाइममा खानेहरू यिनी कुराहरूमा मिलायो भने हामी जबसम्म चाहिँ जुन दिनसम्म हामी चाहिँ किडनीले काम गर्छ तबसम्म हामी तपाईँहरू सर हामी चाहिँ हुन सक्छौँ हामी।
भनेपछि दर्शकवृन्द, यो पक्कै पनि स्वास्थ्य अवस्था कमजोर भयो अर्थात् मृगौला फेल भयो, फोक्सो क्यान्सर भयो होइन, अनेकौँ शरीरमा लाग्ने अनेकौँ एउटा घातक रोगहरू लाग्न सक्छन्। तर आत्मबललाई चाहिँ तन्दुरुस्त बनाउन सकियो भने, मजबुत बनाउन सकियो भने जस्तो किसिमको प्राणघातक रोगहरूलाई पनि सहज ढङ्गबाट एउटा बिदा गर्न सकिन्छ होइन, आफ्नो स्वास्थ्यलाई पूर्ण चाहिँ पहिलाको जस्तै स्वस्थ बनाउन सकिन्छ भन्ने तपाईँको बुझाइ छ।
हो सर, हामी चाहिँ तपाईँ यस्तो हुन्छ सर, अब आत्मबल नै ठुलो हो सबभन्दा। आत्मबल जब हामीले बलियो गऱ्यौँ भने त्यो रोगलाई चाहिँ सजिलै परास्त गर्न सकिन्छ सर, यो मेरो चाहिँ मान्यता छ।
के छ, तपाईँ त आफू एउटा विभिन्न माध्यमबाट रोल्पाका अर्थात् देशैभरिका पीडितहरू जो प्रवासमा कसैले ब्लड मनी तिर्नुपर्ने अवस्था छ होइन, कसैको के समस्या छ, त्यो समस्यामा सधैँ अग्रणी भूमिका खेलिराख्नु भएको छ। के छ तपाईँको जीवनको पहिलो एउटा नेतृत्वदायी सामाजिक क्षेत्रको एउटा अभियान बताउन सक्नुहुन्छ?
सर मेरो हामी चाहिँ जब हामीले 2073 साल जस्तो लागिरहेछ,
आउनुहोस् दिलाराम सर, त्यो प्रगति होटलको अगाडिको घरमा
हामीले चाहिँ सम्भवतः यो दिलबहादुर रोल्पाको दिलबहादुर घरतीलाई चाहिँ जब साउदीमा चाहिँ 67 लाखको जो ब्लड मनी तिर्नुपर्छ भनेर जुन एउटा आयो, जुन चाहिँ उहाँको समस्या परिसकेपछि सम्भवतः मलाई लाग्छ पछि चाहिँ त्योलाई तोडमोड गरेर त्योलाई चाहिँ अभियानलाई पछि अब यहाँ केन्द्रमा लिएर को को चाहिँ संयोजक बनिदिनु भयो, पछि के के भयो त्यो होइन भयो। सम्भवतः सबभन्दा हामीले चाहिँ दुबईबाट सुरु गरेका थियौँ हामीले यो अभियान चाहिँ, त्यो पनि मेरो नेतृत्व मेरो संयोजकमा आर्थिक संयोजक मलाई उ गरेर अन्तर्राष्ट्रिय रोल्पा सेवा समाजले दुबईबाट मलाई चाहिँ नेतृत्व दिएर त्यहाँ हामीले करिबन 2-3 हप्तामा 5,63,000 हामीले जुन त्यहाँ मेरो नेतृत्वमा उठेर हस्तान्तरण गरियो होइन। सुरु त्यही थियो। हामीले दुबईमा यति राम्रो यति राम्रो भयो कि त्यहाँ चाहिँ हामीले चाहिँ मेरै संयोजकत्वमा त्यो सम्भवतः अझै पनि युएईमा सबभन्दा छिट्टो चाहिँ ऊ भएको चाहिँ त्यहाँका रोल्पाली गैर रोल्पालीहरूले चाहिँ मलाई विश्वास गरेर जुन अभियानमा साथ दिनुभएको थियो सम्भवतः त्यो पहिलो थियो। दिलबहादुर घरतीलाई चाहिँ बचाउ अभियानको दुबईबाट संयोजकमा आफै भएर र प्रत्येकले सहयोग गरिदिनु भयो। त्यसमा चाहिँ मेरो पछि हामीले चाहिँ प्रत्येक देशबाट अन्तर्राष्ट्रिय रोल्पा सेवा समाजले अब जुन हाम्रो नेतृत्व गरेको थियो त्यो अनुसार हामीले चाहिँ टोटल हामीले चाहिँ जुन केन्द्रलाई जुन हाम्रो यहाँ ऊ थियो जुन केन्द्रको टिम थियो, टिमबाट चाहिँ मैले चाहिँ हस्तान्तरण गरियो।
केन्द्रको टिम थियो, हस्तान्तरण गर्नुभयो।
त्यो गर्दाखेरिको सम्भवतः हामीले पछि ल्यायौँ पनि होइन, ब्लड मनी तिरेर ल्याउनु सफल पनि भयो। पहिलो ऊ चाहिँ हाम्रो चाहिँ सफलता त्यही नै थियो सर, मेरो लगायत हाम्रो संस्थाको।
अहिले के छ दिलबहादुर त्यसरी नेपाल आइसकेपछि तपाईँहरूसँगको सम्पर्कको स्थिति केही बताउन मिल्छ?
सर सम्भवतः मैले पनि उहाँको फोटो चाहिँ मलाई अहिलेसम्म पनि छ होइन, उहाँहरूको फोटो कुरोहरू हामीले चाहिँ ब्यानरहरू बनाएको। सम्भवतः उहाँले अब यस्तो भयो हामीले चाहिँ के हुन्छ भने चाहिँ यो मान्यता पनि होइन, फेरि हामीले कसरी सहयोग गऱ्यो भने त्यो सम्झिनै पर्छ भन्ने पनि होइन है, किनकि हामीले सहयोग गऱ्यो भने त्यो तपाईँले हामीले सम्झिराख्नुपर्छ भन्ने त्यो मान्यता राख्नुहुन्न।
होइन,
तर उहाँ जतिको मान्छेले चाहिँ कहिलेकाहीँ अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजलाई होइन धन्यवाद दिँदा अथवा जुन हुनुहुन्छ उहाँहरू जो अग्रजहरू पनि हुनुहुन्छ, जस्तै यसको संयोजक जुन नेपालबाट मेरो सम्भवतः मैले नाम ल्याएसम्म डिपिएस पुन होइन, अर्को तिलबहादुर घरती दाई र अर्को अनि जीवन रोका लगायत अर्को के अरे राधिका हमाल दिदीहरू हुनुहुन्थ्यो होइन।
जीवन रोका।
उहाँ संयोजक भएर राम्रो भूमिका खेलेर उहाँहरू पनि जुन नेपाल आउन सफल हुनुभएको थियो, हामीले पनि गऱ्यौँ। तर उहाँहरूले कहिलेकाहीँ अब सम्झेर धन्यवाद दिँदा के फरक पर्दैन भन्छ दिइराख्नु भयो होला। तर उहाँहरूले चाहिँ
तर धेरैको गुनासो छ दिलबहादुर घरती कहाँ गए, के गरे, कसो गरे, बाँच्या छन् या जिउँदा छन् या चाहिँ कतै केही भयो कि भन्ने जस्तो मान्छे भनौँ न, एउटा कहिले कहिले सम्पर्कमा आएन भन्ने छ। तर ठिक छ, समाजसेवा गरेर तपाईँ भनिसक्नुभयो, हामीलाई दोहोरिएर हामीलाई सम्झाउनु पर्ने आवश्यक छैन, तर संस्थागत सामूहिकतामा उहाँ जोडिए हुन्थ्यो भन्ने तपाईँको आशा छ।
होइन, त्यो चाहिँ हो। किनभने चाहिँ हामी जस्तो मान्छेहरू कमसेकम कहिलेकाहीँ कुनै कार्यक्रम हुन्छ संस्थाको होइन, उदाहरणीय काम हो। म फलानु जस्तै अन्तर्राष्ट्रिय रूपाली सेवा समाजले गर्दा म यहाँसम्म आएँ होइन, उहाँहरूले गरिदिनु भयो, धन्यवाद दिँदा उहाँहरूले खासै त्यो घाटा हुँदैन होइन, त्यो भन्छु मैले। म आफै पनि तपाईँले भन्नुभयो मृगौला पीडित भन्नुभयो, म मेरो 2050 सालमा मेरो जब मेरो दुईटै किडनी फेल भयो, फेल मलाई त्यही थाहा थिएन कि सायद सम्भवतः मलाई किडनी फेल भइसकेपछि डायलिसिस गर्नुपर्छ भन्ने त्यो पनि थाहा थिएन कि होइन। मलाई किन आफन्तहरू कोही त्यस्तो बिरामी भइदियो थाहा हुन्थ्यो होला। मलाई चाहिँ दुबईमा जब म त्यहाँ हस्पिटलमा जब भर्ना भइसकेपछि डायलिसिस गरिसक्यो, त्यहाँ साथीहरू चाहिँ लगभग थाहा पाइसक्नु भएको छ। तर त्यहाँ चाहिँ म विभिन्न सङ्घ संस्थामा थिएँ, लागेको थिएँ होइन। त्यसमा चाहिँ म अहिले चाहिँ त्यतिखेर चाहिँ नामाकरण भएको थिएन युएमा 5 नम्बर प्रदेश भन्ने थियो। 5 नम्बर प्रदेशको चाहिँ जुन ऊ थियो हाम्रो चाहिँ त्यहाँ सम्पर्क समिति संस्था थियो, त्यसको उपाध्यक्ष म भएको थिएँ।
सामाजिक संस्था जस्तो होइन,
त्यही कारण प्रत्येक हाम्रो 12वटै जिल्लासँग हाम्रो राम्रो कोर्डिनेसन भएको थियो है, राम्रो कोर्डिनेसन थियो। त्यस कारण सबै साथीहरू आउनुहुन्थ्यो, विशेष गरेर अन्तर्राष्ट्रिय रूपमा सेवा समाजका साथीहरू पनि आउनुभयो होइन। आइसकेपछि त्यहाँ के भयो भन्नुहुन्छ भने त्यहाँ आउनुभयो। आइसकेपछि मलाई चाहिँ जब 2 हप्ता चाहिँ जब हस्पिटल राखिसकेपछि लास्टमा चाहिँ मलाई डक्टरले चाहिँ तपाईँको चाहिँ दुईवटी किडनी फेल भयो, तपाईँ नेपाल जानुपर्छ भन्दाखेरि म चाहिँ एकदम अत्तालिएर कि म चाहिँ के गरौँ कसो गरौँ भएँ। त्यो भइसकेपछि मैले चाहिँ अति मन मिल्ने साथी मेरो एकजना हुनुहुन्छ पाल्पाको, जहिले पनि सम्झिरहेको छु, मेरो चाहिँ आफ्नै घरकै दाजुभाइ जस्तो लाग्छ। अनि उहाँसँग हामी करिब 10 वर्षपछि हामीसँगै बित्यौँ, उहाँसँग अझै पनि हामी दिनदिनै कुरा गरिरहेको छौँ। धनबहादुर बराल, धन भाइ भनेर हामीले चिन्छौँ मैले होइन, धनु भन्छौँ हामीले। उहाँ भाइले चाहिँ, धनबहादुर भाइले चाहिँ उहाँलाई फोन गरेर मैले भनेँ, भाइ म त बर्बाद भएँ, मेरो चाहिँ अब दुईवटी किडनी फेल भइसकेको छ, म चाहिँ अब के हुन्छ थाहा छैन भनेपछि उहाँले अत्तालिएर उहाँले एक्सिडेन्ट गर्नुभएको छ गाडी होइन, के भयो मेरो साथीलाई भनेर। अनि अर्को कुरो मैले उसलाई पनि फेरि यो कुरा फेरि कान्छा भाइलाई पनि भनेँ, कान्छा भाइ हुन्थ्यो, उसले पनि गाडी एक्सिडेन्ट गरिसकेपछि मैले चाहिँ त्यो खबर पाएँ, मैले कसैलाई पनि भनेन। नभनिसकेपछि म चाहिँ अब सोध्छु, अब म चाहिँ अब लगभग यत्तिकै रहेछ जिन्दगी भन्ने कुरामा म चाहिँ अब लास्ट मेरो जिन्दगी यही हो भन्ने कुरा भइसकेपछि म चाहिँ त्यो भयो। मलाई त्यस्तो समस्या भइसकेपछि त्यहाँ साथीहरू थाहा पाउनुभयो, थाहा पाइसकेपछि आउनुभयो, आइसियुमै भेट्न आउनुभयो। उहाँहरू आइसकेपछि त्यहाँ प्रत्येक समाजका साथीहरू के गर्नुहुन्थ्यो भने यो समाजमा जोडिएको कारण के फाइदा हुन्छ भन्ने कुरामा त्यहाँ प्रत्येक त्यहाँका साथीहरू रोल्पा अथवा दाङका साथीहरू होइन, गुल्मीका साथीहरू आउनुभयो, नेपालगञ्जका साथीहरू आउनुभयो, हरेक प्रत्येक 12वटै उसको जिल्लाका साथीहरू आएर मलाई के गर्नुहुन्थ्यो भनेपछि उहाँहरूले त्यहाँ किडनी फेल भएको साथीहरूसँग कुरा गरिदिनुहुन्थ्यो कि मेन कुरा होइन। उहाँहरूले चाहिँ मलाई चाहिँ फोन गराइदिने होइन, फोन मार्फत उहाँहरूले चाहिँ कुरा गराइदिइसकेपछि तपाईँ टेन्सन नगर्नुहोस् न होइन, अब हाम्रो पनि किडनी फेल भएको, हामी डायलिसिस गरेर 4-5 वर्ष भयो, राम्रो हुन्छ भन्ने उहाँहरू हौसला दिने। प्लस ट्रान्सप्लान्ट भइसकेका साथीहरूसँग मेरो राम्रो उ गर्ने भयो कि के अरे त्यो ट्रान्सप्लान्ट भइसकेको उहरूलाई त्यो मान्छेहरूसँग पनि उहाँहरूले कुरा गराइदिनु कि तपाईँ टेन्सन नगर्नुहोस्, तपाईँको आफन्तहरूले किडनी दिनुभयो भने डोनर गरिसक्यो, जो उहाँ डोनेसन गरिसकेपछि तपाईँ आफ्नो चाहिँ दिने मान्छे भए तपाईँ बाँच्नुहुन्छ। हामी यसरी अब यति 2 वर्ष भयो, 3 वर्ष भयो, 4 वर्ष भयो, 5 वर्ष भयो हामी उ गरेर किडनी ट्रान्सप्लान्ट गरेर बसेको होइन, त हामी सर तपाईँ बाँच्न सक्नुहुन्छ, टेन्सन नगर्नुहोस् भने चाहिँ हौसला दिनुहुन्थ्यो नि। समाजका साथीहरू चाहिँ आएर हौसला दिएपछि तब मैले चाहिँ हो जे हुने त भइसक्यो होइन, म पनि बाँच्न सक्नुहुन्छ भन्ने हौसला लिएर म चाहिँ जो उहाँबाट दुबईबाट म नेपालमा आएँ। नेपालमा आइसकेपछि अन्तर्राष्ट्रिय रूपमा सेवा समाजले जुन त्यहाँको चाहिँ ऊ चलायो, त्यहाँ अभियान चलायो।
अभियान चल्यो।
अभियान चलाइसकेपछि मलाई चाहिँ लगभग 1-2 हप्ताभित्र मलाई 13 लाख रुपियाँ पठाउनु भएको थियो होइन। एउटा चाहिँ त्यहाँको जनसम्पर्क समितिले 1 लाख र तपाईँको उसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा सेवा समाजले दुबईबाट 12 लाख गरी टोटल 13 लाख र ऊबाट के अरे साउदीबाट सरी यो कतारबाट विभिन्न देशबाट तत्वल गरेर मलाई चाहिँ संस्थाले चाहिँ ऊ गऱ्यो के अरे 15 लाख रुपियाँ मलाई 3 हप्ताभित्र मलाई चाहिँ ऊ गरे। 3 हप्ताभित्र मलाई चाहिँ त्यहाँ चाहिँ 15 लाख रुपियाँ मलाई सहयोग गर्यो। त्यस कारण चाहिँ म संस्थाप्रति जहिले पनि नमकन हुन्छु म होइन।
जहिले पनि उहाँहरूतिर उहाँहरूले यत्रो मलाई बचाउनु भयो, उहाँहरूले चाहिँ सहयोग गरिसकेपछि संस्थातिर म चाहिँ लगाव हुनुपर्छ भन्ने हो। तर मलाई सहयोग गर्यो होइन, तर म लगाव भएँ, म चाहिँ संस्था पनि पहिले पनि भएको कारणले पनि होला होइन, मेरो आफ्नो आफ्नो नेचर हुन्छ, समाजप्रति आफ्नो झुकाव छ। तर हामीले सहयोग गरेभरि अहिले चाहिँ सबै टोटलै हामीसँग आउनुपर्छ होइन, हरेक कुराहरू उहाँहरू चाहिँ लगाव भइराख्नुपर्छ भन्ने चाहिँ होइन। फेरि
दर्शकवृन्द, सेवाको भावलाई एउटा सेवाको जीवन्त दिने एउटा उदाहरणीय व्यक्तित्व दिलारामसँग हामी विशेष कुराकानी गर्दैछौँ। समाज के हो र समाजसेवा के हो भन्ने सन्दर्भमा उहाँले बताइसक्नुभएको छ। यसै गरी तपाईँले भर्खरै मात्रै एउटा अभियानलाई टुङ्गोमा पुर्याउनु भएको छ, जुन साउदीमा उहाँ एउटा पैसा तिर्नुपर्ने के सुन, त्यो के हो, के घटना, कति पैसा उठाउनु भयो अनि उहाँलाई कति चाहिएको हो त्यहाँ?
यस्तो हो सर, उहाँ चाहिँ खास गरी के भयो भन्नुहुन्छ भने त्यो साथीलाई नै बचाउँछु भन्दाखेरि उहाँ पर्नु भएको हो। उहाँको गाउँले साथी जो महेन्द्र विक चाहिँ इलिगलमा काम गर्छन्, इलिगल रूपमा काम गरिराखेको बेला उनी सिकिस्त बिरामी भइसकेपछि हस्पिटलमा लगेर उहाँले जानुहुन्छ। हस्पिटलमा लगेर गइसकेपछि उहाँलाई चाहिँ उहाँको डकुमेन्ट नभइसकेपछि उसले हस्पिटलले ल्याउन मान्दैन। नमानिसकेपछि के हुन्छ भन्नुहुन्छ भने त्यहाँ उसले चाहिँ आफ्नो साथीलाई बचाउनलाई उसले आफ्नो डकुमेन्टहरू दिएर अथवा आफ्नो आइडीहरू दिएर भर्ना गर्छन्। गरिसकेपछि महेन्द्र विकको त्यहाँ चाहिँ मृत्यु हुन्छ। भइसकेपछि टिकाराम घरती जब चाहिँ उनलाई चाहिँ कानुनी रूपमा समस्या पर्छ, परिसकेपछि उनले चाहिँ टोटल चाहिँ म रोल्पामा थिएँ, उहाँहरूले चाहिँ उहाँको आफन्तले मलाई डेली फोन त्यति फोन गरेको गरी गरेको गरी गर्नुभयो। उहाँहरूले चाहिँ पछि म कुनै कार्यक्रममा थिएँ, उहाँहरूले तपाईँ चाहिँ अनलाइनमा आइदिनुहोस् भन्नुभयो। म अलि माथि गाउँमा चाहिँ काम गरिदिन्थ्यो नेटले, अलि माथि गएर कुरा गरेँ के हो भन्दाखेरि त उहाँहरूले भन्नुभयो हाम्रो चाहिँ त्यो महेन्द्र विक चाहिँ त्यो हस्पिटलमा हुँदा हुँदै बित्यो, मरिसक्यो। अब मरिसकेपछि अब हामीलाई चाहिँ अब तर त्यहाँ घोषित त फेरि टिकाराम घरतीलाई गऱ्यो होइन, उहाँको डकुमेन्ट नभएको कारणले। अनि उहाँलाई गरिसकेपछि उहाँहरू अब रुने चिल्लाउने गरिसकेपछि ल हुन्छ त भने के हो भनेर म जब हामी त्यहाँ के हो कसो भने बुझ्दाखेरि लगभग कानुनी रूपमा फसिसकेपछि हामीले चाहिँ अन्तर्राष्ट्रिय रूपमा सेवा समाज जुन साउदीमा छ, सक्रिय रूपमा जो हाम्रो संस्था छ काम गरिरहेको, मैले त्यहाँ चाहिँ कुरा गरेँ साथीहरूसँग, विशेष गरेर त्यहाँका दुईजना साथीहरूसँग मेरो कुराकानी भयो, अध्यक्ष नरेन्द्र घरती र उपाध्यक्ष राजन खड्कासँग। उहाँहरूले राम्रो सामान्य गरिदिनु भएको थियो। उहाँहरूले चाहिँ के भन्नुहुन्छ, सर मैले चाहिँ यस्तै समस्या भयो उसलाई के अरे टिकाराम घरतीलाई हामीले चाहिँ तुरुन्तै एम्बेसीमा सम्पर्क गरिदिनु सर, अब के हो भनेर उहाँहरूले तुरुन्तै एक्सन लिएर उहाँले कुरा गरिदिनु भयो। एम्बेसी आएर उहाँले चाहिँ जब जुन मृत्यु भएको थियो महेन्द्रको पासपोर्ट चाहिँ झिकाएर त्यो जुन कम्पनी थियो छोडेको कम्पनी त्योबाट जुन उ गरेर त्यो पासपोर्ट झिकाएर उहाँहरूले चाहिँ के गर्नुभयो भनेपछि उहाँले चाहिँ त्यो पासपोर्ट झिकाएर उहाँलाई पठाउनु भयो। उहाँले चाहिँ त्यो नाम सारी गरेर नेपाल चाहिँ पठाइयो होइन। तर चाहिँ त्यहाँ हस्पिटलले के भन्थ्यो भनेपछि तपाईँ चाहिँ उ गर्नु पऱ्यो, हामी अब के अरे यो चाहिँ जुन पनि जति आछ रकम होइन, त्यहाँ चाहिँ जति पनि बिल आछ त्यो बिल चाहिँ तपाईँहरूले चाहिँ यो टिकाराम घरतीले पेमेन्ट गर्नुपर्छ भनेर 55,917 रियाल चाहिँ जो बिल आउँछ। बिल आइसकेपछि उनलाई के गर्छ, यो तिर्नै पर्छ भन्ने कुराहरू गर्छ होइन। तर एक हप्ता टाइम चाहिँ उहाँले तिर्न सक्नुहुन्न। नसकेपछि उहाँलाई अब टिकाराम घरतीलाई त्यहाँको उसले हस्पिटलले केस गर्छ। केस गरिसकेपछि अब जो मुद्दा पर्छ, मुद्दा परिसकेपछि हामीले एमबिसीमा फेरि रिक्वेस्ट गऱ्यौँ तपाईँले मिलाइदिनुहोस् होइन, यो त नेपाली होस्, इलिगल काम त भयो, उहाँ चाहिँ फस्नुभयो, तर हामीले सहयोग कसरी गर्न सक्छौँ त भनिसकेपछि उहाँहरूले तपाईँहरूले चाहिँ हामीले यो कुनै पनि हालतमा हामीले चाहिँ गर्न मिल्दैन, कुनै गर्न सक्दैनौँ, हस्पिटलले चाहिँ मान्दैन, तपाईँहरूले चाहिँ त्यहाँको साथीहरूसँग संस्थासँग जसरी हुन्छ अभियान चलाएर भए पनि तपाईँहरूले कसरी हुन्छ तपाईँहरूले चाहिँ उहाँलाई उद्धार गर्ने काम गर्नुहोस्, जति ढिलो गऱ्यो उति समस्या पर्न सक्छ कानुनी रूपमा भनिसकेपछि जब उहाँ फ्यामिलीहरूले चाहिँ एकदम डेली मसँग चाहिँ उहाँहरूले रुई कलाई गर्ने होइन, कसरी हुन्छ भन्ने कुरा अलिकति तपाईँबाट सम्भव छ होइन, अलिकति आशा लाग्यो उहाँहरूले चाहिँ अब मप्रति धेरै आशा पनि गर्नुभयो होइन। त्यस कारण चाहिँ मैले अन्त
तपाईँको विश्वास, तपाईँको क्रियाशीलता र तपाईँको समाजप्रतिको जुन सक्रियतालाई विश्वास गर्ने हो नि त।
हो होइन उहाँहरूले त्यो धन्यवाद तपाईँहरूले विश्वास गरिदिनुहुन्छ। म त के लाग्छ भने मैले आफ्नो गर्ने कर्म गरेको लाग्छ, तर जो तपाईँहरू जस्ता समाजसेवी अग्रजहरूले जो उहाँहरूले विश्वास गरिदिनुहुन्छ यो नै धन्य हो मेरो लाइफमा। सबै योभन्दा अरू कि thanks अरू छैन। तर त्यो भएको कारणले उहाँहरूले पटक पटक भनिसकेपछि मैले हाम्रो जुन सचिवालयमा कुरा राखेँ होइन, उहाँहरूले के भन्छ तपाईँहरूले चाहिँ जसरी पनि यसलाई चाहिँ हामीले कसरी हुन्छ उद्धार गरौँ होइन, यसलाई उद्धार गर्नै पर्ने हुन्छ, कसरी हुन्छ गरौँ भनिसकेपछि प्रत्येक उसले त्यहाँ साथीहरूले के गरिरहेको थियो भन्छ भने अब उहाँहरू के भन्छ दिलारामले नै समय गरिदिनुहोस् होइन, अलिकति राम्रो प्रभाव पर्छ कि भन्ने उहाँहरूले गरिसकेपछि मैले के
रोल्पाले जन्माएको दिलाराम ओलि, दुखी गरिबहरूले चिनेको दिलाराम ओलि राज्य स्तरको नेतृत्व पाए अझ के गर्ला भन्ने आम समुदायको कस्तो अपेक्षा छ?
यस्तो सर, अब समाजसेवी भन्दै गर्दा के हुन्छ भन्नुहुन्छ भने एउटा अरूबाट पैसा कलेक्सन गर्ने र अरू फेरि अरूलाई दिइहाल्ने त्यसलाई समाजसेवी भन्ने कि हो कि भन्नुहोस् त। समाजमा चाहिँ अब भएको विकृतिहरूलाई चाहिँ अब त्यसलाई चाहिँ यस्तो गर्नु भनेर त्यसलाई चाहिँ अब खबरदारी गर्दै हिँड्नेलाई समाजसेवी भन्ने कि त्यो पनि धेरै किसिमको छ होइन। कोही प्रश्न उठ्न सक्छ, यहाँहरूले के हुन्छ नि यो चाहिँ आफ्नो चाहिँ अब एउटा कलेक्सन गरेको छ, अभियान चलाएको छ होइन, पैसा कलेक्सन गरिदिइहाल्छन्, उसले चाहिँ अभियान त्यहाँ भनिराख भन्ने कुरा कतिपय कुरा आउँछन्, त्यो कुरा आउन सक्छन् कि। तर के हुन्छ भने साथीहरूले विश्वास गर्नुहुन्छ, मेन कुरो त्यो ठुलो कुरो हो। र जस्तै अब अहिले चाहिँ स्थानीय सरकारमा के हुन्छ भन्छ भने अब विशेष गरी यो बिरामीहरूलाई हेर्ने भन्ने काम जो समस्या समाधान गर्ने उहाँहरूको काम हो, तर उहाँहरूले गर्न सकेपछि बल्ल हामी आउने हो कि। तर अब चुनाव बेला त उहाँहरूले के गर्नुहुन्छ भनेपछि उहाँहरूले फेरि दिउँसी अब उहाँले रातपानीदेखि लिएर उहाँले रातिको चाहिँ त्यो उही गर्ने तारै खसालिदिनुहुन्छ उहाँहरूले होइन। हरेक कुरा अब उहाँले चाहिँ जे गर्नुपर्ने तुरुन्तै गरिदिने जस्तो आजै नै गरिहाल्ने भन्ने कुरा गर्नुहुन्छ। र अबको दिनहरूमा जस्तै अब स्थानीय लेभलमा अब हामीले चाहिँ उहाँहरूसँग सहकार्य गर्न सकिन्छ। हामी जस्तो मान्छेहरू उहाँले चिनिदिनु भयो भने यदि हामीले चाहिँ सार सल्लाह लिनु भने हामीले हरेक कुराहरू अब समाजमा चाहिँ विकृतिहरूलाई कसरी त्यो समस्याहरूको समाधान गर्ने होइन, समस्या कहाँ समस्या छ त्यो समस्यालाई कहाँ गएर समस्या समाधान हुन्छ। जस्तै सामान्य रूपमा त्यहाँ हामीहरूको जस्तै स्थानीय सरकारले गर्न सक्ने कामहरू होइन उहाँहरूले नगरेको हुनसक्छ, खबरदारी गर्नु हामीले गर्नुपर्ने हुन्छ। र अब मेरो चाहिँ अब विशेष गरेर अब चाहिँ रोल्पालाई कसरी हुन्छ हामीले चाहिँ होइन आफ्नो ऊबाट भूमिकाबाट आफ्नो तह र तब्काबाट कसरी सहयोग गर्न सकिन्छ भनेर मेरो चाहिँ त्यही धारणा हो। र अब उसकोमा चाहिँ स्थानीय लेभलमा जो आउँ जाने भन्ने कुरो जो मेरो त तपाईँले भन्नुभयो राजनीतिक कुरामा भन्ने जस्तो लाग्यो मलाई तपाईँले गर्दाखेरि। अब मेरो चाहिँ कस्तो भने राजनीति एउटा आफ्नो आस्था त छ, तर के हुन्छ भने चाहिँ हामी राजनीति मात्रै सम्भव छैन, राजनीति मात्रै
रोल्पाबाट पनि अब स्वतन्त्र ढङ्गबाट एउटा समाजसेवी व्यक्तिहरूको चाहना त पक्कै होला त्यहाँको आम जनसमुदायलाई, त्यसमा तपाईँको कहीँ म जनताले चाहे जान सक्छु भन्ने के छ, जिज्ञासा छैन, प्लान छैन?
होइन सर। यस्तो अहिले चाहिँ प्लान मेरो सायद तपाईँले भने जस्तै ठ्याक्कै अहिले मिल्न पनि गएको थियो समयको बस होइन। मलाई चाहिँ आफ्नै वडामा पनि धेरै त्यहाँ जनताहरूले अपेक्षा गर्नुभयो होइन, त्यहाँका जनताहरूले प्लस हाम्रो त्यहाँका जो अग्रजहरूले तपाईँ आउनुपर्छ भनेर धेरै आग्रह गर्नुभयो। सम्भवतः मलाई फेरि यो पछिल्लो दिन मलाई चाहिँ म झन्डै फेरि किडनीमा केही समस्या भएको कारणले 21 दिन म हस्पिटल बसिसकेपछि डक्टरहरूले सम्भवतः तपाईँ न्युट्रल बसिदिनुहोस् भन्ने कारणले हो। लगभग सम्भवतः म अहिले त्यहाँ चाहिँ लगभग चुनावसम्म मलाई चाहिँ टिकटसम्म पनि दिने कुराकानी भएको थियो। त्यहाँको जनता धेरै अपेक्षा गर्नुभयो, तर मेरो स्वास्थ्यको कारणले त्यहाँ कारण म जान सकेन। र यदि चाहिँ म त्यो ठाउँमा भोलि मैले भनिरहेको छु, यदि पनि फेरि अब 5 वर्षपछि मेरो केही स्वास्थ्य अझ सुधार हुन्छ कि त म त्यो समाजमै रहन्न कि त म अझै अब्बल भन्छु भन्ने मेरो दुईवटा विकल्प छ। त्यो विकल्प भइसकेपछि अझै पनि हामी चाहिँ के गर्न सक्छौँ भने त्यो उहाँहरूले चाहिँ जो राज्यमा गइसकेपछि जो दुखीहरूलाई चाहिँ पूर्ण रूपमा मैले त अझ के भन्छु भन्यो भने हामी चाहिँ त्यहाँ गइसकेपछि त्यो भ्रष्टाचार गर्छ नि तिनीहरूलाई के गर्नुपर्छ भने हामीले चाहिँ पहिले जो पनि आउँछ नि अब जति पनि आउँछ स्वास्थ्य जो पनि आउँछ सरकारको सुविधाहरू चाहिँ म ल्याउँदिनँ भन्ने मान्छेहरू जो आउँछ उहाँहरू जस्तालाई चाहिँ अगाडि सार्नुपर्छ भन्ने हो। अहिलेको रूपमा त तपाईँहरूले देखिरहनु भएको छ, अब तलदेखि माथिसम्म त भ्रष्टाचार त देखिरहेको छौँ हामीले होइन। हामीले चाहिँ अब भनेर पनि त्यहाँ सुधार त्यो हुनसक्छ। उहाँहरूलाई चाहिँ अब हामीले त्यही पनि हामीले चाहिँ अब हाम्रो अन्तर्राष्ट्रिय रूपमा फेरि पनि म समाजतिर जोडिनु चाहेँ होइन। अन्तर्राष्ट्रिय रूपमा सेवा समाजले अबको दिनहरूमा भावी योजना हाम्रो के हुँदैछ भन्नु छ भने अब प्रत्येक रोल्पा जिल्लाभरि 9वटा गाउँपालिका एउटा नगरपालिका 10वटा हामी प्रमुखहरूसँग नगर प्रमुखहरूसँग बसेर अब एउटा ठुलो योजना बनाउने होइन, उहाँहरूसँग कसरी सहकार्य गर्न सकिन्छ समाजमा चाहिँ। उहाँहरूले चाहिँ जस्तै विदेशमा आम रोल्पालीहरू होइन फसिराख्नु भएको छ होइन, उहाँहरू जाँदाखेरि के समस्या झेलिरहनु भएको छ, जानुभन्दा पहिला उहाँहरूलाई हामीले चाहिँ उहाँहरूलाई चाहिँ के के सिपमूलक कार्यक्रम दिएर हुन्छ कि उहाँहरूलाई जनचेतना जगाएर हुन्छ कि होइन। प्रत्येक अब हाम्रो विभिन्न देशमा अन्तर्राष्ट्रिय रोल्पा सेवा समाज शाखा भएको कारणले ती कुराहरू जोडिएर सकेसम्म त्यहाँका हामीहरू चाहिँ त्यहाँका कानुनी रूपमा त्यो सार सल्लाह ल्याएर उहाँहरूले चाहिँ दक्ष बनाएर मात्रै विदेश पठाउने, यदि विदेशै जान चाहनुहुन्छ भने सकभर त हामीले रोल्पा जिल्लालाई र उसमा हरेक कुराहरूमा चाहिँ जनचेतना कार्यक्रम ल्याएर हामी गाउँ गाउँ जान्छौँ। हामी लगभग 2-4 महिनापछि हामीले चाहिँ यही कुराहरू लिएर होइन जनतामा के छ समस्या होइन, यथार्थ समस्या के हो होइन, हामीले चाहिँ सधैँभरि यो कुरा हामीले चाहिँ अभियान चाहिँ अरूबाट पैसा उठाएर होइन उसलाई क्यान्सर पीडितलाई, तपाईँको उसलाई मृगौला पीडितलाई होइन, हामीले बोन म्यारो पीडितलाई होइन, कुनै चाहिँ रुखबाट लडेको मान्छेलाई यसलाई मात्रै पैसा उठाउँदै दिने गरेमा यसलाई समाजसेवा भन्यो भने हामी त भोलि सक्दैनौँ होइन। एकजना दुईजना भोलि थपिनै जाने कुरो, यिनी थपिनै जाँदाखेरि हामीले कसैलाई ठेक्न सक्ने अवस्था छैन होइन। उहाँहरू आउनुहुन्छ कमसेकम हामीले चाहिँ अब के भन्छ भने यहाँसम्म तपाईँले गरिदिनुहोस् है, भनेर हामी चाहिँ अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजले अब टोटल समस्या चाहिँ नसुन्ने भने सुन्ने, तर ल्याउने, उहाँहरूको समस्या के हो यथार्थ बुझिदिने, बुझिसकेपछि उहाँहरूले के गर्ने भन्नुहुन्छ भने उहाँको जनसरकारले के गरिरहेको छ, स्थानीय सरकारले हामीलाई त्यहाँ हेरेको छ कि छैन होइन, उहाँले किन हेरेन भने उहाँ झकझकाउने, उहाँले किन गर्नुहुन्न भनेर उहाँले झकझकाएर उहाँले चाहिँ काममासँग ल्याएर जसले चाहिँ पीडित छ उहाँलाई चाहिँ न्याय पुऱ्याउनु पर्ने छ कि उहाँलाई सहयोग के गर्नुपर्ने छ उहाँहरूले झकझकाएर हामी चाहिँ लग्ने योजनामा छौँ सर। त्यस कारण चाहिँ हामी चाहिँ पछिल्लो क्रममा अब हामी तपाईँले भन्नुभयो स्वतन्त्र उहाँहरू गर्नुभएको छ होइन, सबै कुरा चाहिँ सम्भव त नहोला, तर हामी चाहिँ अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजले चाहिँ टोटल रोल्पालाई चाहिँ यही कुरा विभिन्न त्यहाँका सङ्घ संस्थाहरू व्यक्तिसँग हामी बुद्धिजीवीहरूसँग होइन प्रत्येक त्यहाँ उहाँहरूको उहरूसँग के अरे जनप्रतिनिधिहरूसँग हामी सहकार्य गरेर उहाँहरूको सरसल्लाह ल्याएर हामी चाहिँ अगाडि बढ्नेछौँ भन्ने।
यदि परिस्थिति आए त्यति बेला चाहिँ त्यो सोचिन्छ होइन?
होइन सर, हामी त गर्छौँ, किन के गर्छौँ भने परिस्थिति चाहिँ आइरहेको छ, समस्या आइरहेको छ नि त होइन। हामीले चाहिँ के भइरहेको छ भने अहिले हामीले चाहिँ धेरै माछा मारेर खुवाउने मात्रै भइरहेको छ। अब हामीले चाहिँ रोल्पाले माछा मार्ने हामीले ट्रेनिङ दिने हो कि हामीले उहाँहरू चाहिँ समस्यासँग जुट्ने दिने हो नि त।
यसमा के भन्न चाहनुहुन्छ?
सर धन्यवाद सर, हाम्रो सुबिन शेर्पाली सर, जुन तपाईँले चाहिँ जुन अहिले चाहिँ जो मेरो सामान्य आफ्नो भनाइहरू होइन, जीवनको एउटा हरेक कुरा भोगाइहरू होइन, तपाईँले जुन अब समाजप्रतिको कुराहरू चाहिँ अहिले मैले गरेको कार्यहरू संक्षिप्त रूपमा जुन भन्ने चाहिँ जुन उ गरिदिनु भयो, तपाईँले समृद्धिको आवाज भन्ने तपाईँले जुन आफ्नो ऊहरू अनलाइन चलाइरहनु भएको छ, विशेष गरी धन्यवाद। र होइन उहाँहरूलाई पनि अब जस्तो तपाईँले खोजिरहनु भएको छ, तपाईँले चाहिँ बिचबाट बारम्बार यसो भइरहनु सर के छ कसो छ समाजको बारेमा भन्ने तपाईँले एकदम बेला बेला मलाई सोधिरहनुहुन्छ, ठिक छ सर भन्छु। आज चाहिँ आफ्नै चाहिँ मेरो घरमा आएर होइन सरले चाहिँ आफ्नो चाहिँ जुन आफ्नो यो जो आफ्नो आम के भन्नु हाम्रो दर्शकबिन भनौँ कि अथवा हामी त भन्छु हामी दर्शकबिन भन्दा नि अझ मैले के भन्छु भगवान् रूपी जुन मलाई बचाउने हुनुहुन्छ, विशेष गरी उहाँले गर्दा बचाउँ, म दर्शकबिन भन्ने अलिकति नराम्रो जाला, तर उहाँले भगवान् रूपी भन्छु कि जो प्रत्यक्ष अप्रत्यक्ष जसले मलाई चाहिँ हौसला दिनुहुन्छ होइन, सबै चिज पैसा मात्रै होइन कि हौसला दिनुहुन्छ, हरेक कुराहरू मलाई सरसल्लाह दिनुहुन्छ, उहाँको कारणले म पुनः जीवन पाएको छु। त्यस कारण चाहिँ फेरि पनि मैले भने तपाईँलाई विशेष गरी धन्यवाद। र जुन हाम्रो चाहिँ विभिन्न
तपाईँलाई जुन सहयोग गर्नुभयो मृगौला ट्रान्सप्लान्टको लागि सबैलाई धन्यवाद दिन चाहनुहुन्छ।
एकदम एकदम सबैलाई चाहिँ एकदमै सब भगवान् रूप उहाँलाई हो, मेरो चाहिँ आफ्नो फ्यामिलीदेखि लिएर मेरो चाहिँ जुन अग्रज जो हुनुहुन्छ होइन उहाँहरूको चाहिँ शुभचिन्तक सबैलाई।
ए धन्यवाद एकदम भगवान रूपी सम्झेर होइन। धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो रोल्पाली भूमिले जन्माएको एउटा कुशल र एउटा कार्यदक्षतामा एकदमै कुशल कार्य सम्पादन गर्न सक्ने, आफ्ना अभियानहरू आफ्ना जिम्मेवारीलाई एकदम कुशलतापूर्वक अवतरण गराउन सक्ने एउटा क्षमतावान सामाजिक अभियन्ता दिलाराम ओलीज्यू। दर्शकवृन्द, उहाँ आफैमा पनि एउटा मृगौला ट्रान्सप्लान्ट गरेर बस्नु भएको छ र आज हामी जस्तै नर्मल जीवनमा दोहोरिनु भएको छ। र कतै कुनै बिरामीहरू आफूलाई कुनै स्वास्थ्यमा खराबी आयो, एउटा क्यान्सर रोग लाग्यो, मृगौला फेल भयो भने आत्मा मनोबल नगिराएर आत्मा मनोबललाई मजबुत बनाएर बस्यो भने जस्तो रोगहरू पनि जित्न सकिन्छ भन्ने एउटा उदाहरणका पात्र पनि हुनुहुन्छ। र सँगसँगै आफूलाई सेवा गर्ने आफू आफ्नो एउटा आफूलाई जति बेला मृगौला फेल भएको थियो त्यति बेला देश विदेशबाट सहयोग गर्ने दाताहरूलाई पनि एउटा भगवान रूपीको रूपमा उहाँले आज हाम्रो समृद्धि अनलाइन खबर पत्रिका र समृद्धि आवाज युट्युब च्यानल मार्फत बताइसक्नु भएको छ। तपाईँहरू जहाँ हुनुहुन्छ पक्कै पनि सुन्नुहुन्छ होला भन्ने अपेक्षासहित म आजको हाम्रो अतिथिसहित म कार्यक्रम प्रस्तुता बिडाउन चाहन्छु र क्यामराम्यानमा विजेन्द्र रोकालाई धेरै धेरै धन्यवादसहित बिडाउन। हस्त नमस्कार।